नमस्कार, अन्तर्राष्ट्रिय नृत्य दिवसको यस रोचक प्रस्तुतिमा स्वागत छ। आज हामी केवल नाच्ने कुरा मात्र गर्दैनौं, तर यसको पछाडि लुकेको गहिरो इतिहास, संस्कृति र एउटा महत्त्वपूर्ण उद्देश्यलाई खोतल्दैछौँ। त्यसैले अन्त्यसम्म साथै रहनुहोला है। ल, अब सुरु गरौँ है त। सबैभन्दा पहिलो र आधारभूत प्रश्न, आखिर नृत्य भनेको के हो त? सुन्दा एकदमै सामान्य लाग्न सक्छ, सायद सङ्गीतको तालमा शरीर हल्लाउने वा हातखुट्टा चलाउने कुरा। तर के यो त्यति मात्रै हो त? पक्कै होइन। स्रोत सामग्रीले यसलाई अलि फरक ढङ्गले अथ्र्याएको छ। यो केवल शारीरिक चाल मात्र पटक्कै होइन, यो त हाम्रा भावना र मानवीय संवेदनाको एकदमै शक्तिशाली अभिव्यक्ति पो हो। भित्रैदेखिको खुसी, उत्साह र मानवीय जटिलताहरूलाई बाहिर ल्याउने एउटा जीवन्त र दार्शनिक माध्यम। आजको यस सामग्रीलाई हामी मुख्य चार भागमा हेर्नेछौँ। पहिलो, यस दिवसको पृष्ठभूमि। दोस्रो, नृत्यको वास्तविक अर्थ। तेस्रो, स्वास्थ्य र फिटनेसका फाइदाहरू र अन्त्यमा एउटा विश्वव्यापी शैक्षिक अभियानको रूपमा यसको भूमिका। पहिलो खण्डबाट अघि बढौँ, दिवसको पृष्ठभूमि अर्थात् अन्तर्राष्ट्रिय नृत्य दिवसको उत्पत्ति कसरी भयो त? यहाँनिर एउटा महत्त्वपूर्ण वर्ष जोडिएको छ, सन् 1982। हो, विश्वभर आधिकारिक रूपमा यो दिवस मनाउन सुरु गरिएको वर्ष नै यही हो। कला र संस्कृतिको क्षेत्रमा यो एउटा एकदमै ठूलो ऐतिहासिक कोसेढुङ्गा थियो। अब तपाईलाई लाग्न सक्छ, किन यही दिन त? यसको पछाडि एकजना विशेष व्यक्तिको नाम जोडिएको छ, जिन जोर्जस नोभेरे। उहाँ को हुनुहुन्थ्यो भने नि, उहाँ एक महान आविष्कारक, कलाका विद्वान, शिक्षक र सबैभन्दा महत्त्वपूर्ण कुरा आधुनिक ब्याले नृत्यका निर्माता हुनुहुन्थ्यो। उहाँकै जन्मदिनको सम्मानमा यो दिवस मनाउन थालिएको हो। र यो गजबको सुरुवात गर्ने आधिकारिक संस्था थियो अन्तर्राष्ट्रिय रङ्गमञ्च संस्थाको नृत्य समिति। कला र संस्कृतिको जगेर्ना गर्न र जिन जर्जस नोभेरे जस्ता महान व्यक्तित्वलाई विश्वसामु चिनाउन उहाँहरूले यो पहल सुरु गर्नुभएको थियो। अब जाउँ दोस्रो खण्डमा, नृत्यको वास्तविक अर्थ। अघि भने जस्तै यो केवल चालभन्दा धेरै माथि छ। यहाँनिर एउटा एकदमै रोचक तुलना गरिएको छ। हेर्नुहोस् है, आनन्दको यो अभिव्यक्ति मानिसमा मात्र सीमित छैन नि। जनावरहरूकै संसारमा हेर्ने हो भने पनि मयूर वा बादरले समेत आफ्नो प्राकृतिक खुसी नाचेरै देखाउँछन्। अनि हाम्रो मानव समाजमा त झन् विवाह होस् वा व्रतबन्ध, जीवनका ठूला उत्सवहरू नाचगान बिना त अपुरै हुन्छन्, होइन र? यो त खुसी साट्ने एउटा विश्वव्यापी भाषा नै हो। समयसँगै यसका शैलीहरूमा कति धेरै परिवर्तन आएको छ है। परम्परागत रूपमा भगवानहरूकै आफ्नै नाम जोडिएका विशिष्ट नृत्यहरूदेखि लिएर आजभोलिका चर्चित जुम्बा, हिपहप, ब्रेकडान्स अनि ब्याले र साल्सासम्म यो विकासक्रम साँच्ची नै अचम्मको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, आजकाल यो एउटा रमाइलो गर्ने माध्यम वा सोख मात्रै रहेन, यो त एउटा बलियो आधुनिक पेशा पो बनिसकेको छ। चाहे सिकाउने प्रशिक्षक हुन् वा स्टेजमा प्रस्तुति दिने कलाकार, यसले धेरैका लागि गजबको रोजगारी र अवसरहरू सृजना गरिरहेको छ। यससँगै अब तेस्रो खण्डतर्फ लागौं, स्वास्थ्य र फिटनेसका फाइदाहरू। यसले हाम्रो शरीरमा कस्तो प्रभाव पार्छ त? यसका शारीरिक फाइदाहरूलाई दुई मुख्य भागमा हेर्न सकिन्छ। कार्डियोभ्यास्कुलर अर्थात् मुटु र रक्तनलीको कुरा गर्दा नियमित नाच्नाले मुटुको स्वास्थ्यमा सुधार ल्याउँछ र फोक्सोको क्षमता पनि बढाउँछ। अनि अर्कोतर्फ यसले हाम्रा मांसपेशीहरूलाई एकदमै बलियो बनाउनुका साथै हड्डीहरूलाई समेत मजबुत पार्छ। समग्रमा भन्नुपर्दा यो आफैमा एउटा पूर्ण र निकै रमाइलो कसरत हो। आजभोलि त मानिसहरूले यसलाई अझ व्यावहारिक तरिकाले प्रयोग गर्न थालेका छन्। जस्तै बिहान योग अभ्यास गर्नेहरूले त्यसैको साथमा केही समय नृत्य पनि गर्ने गर्छन्। यो साँच्चै नै एउटा उत्तम संयोजन हो, जसले दैनिक व्यायामलाई अझ प्रभावकारी, सन्तुलित र रमाइलो बनाइदिन्छ। अब आइपुग्यौँ हाम्रो अन्तिम खण्डमा, एक विश्वव्यापी शैक्षिक अभियान। खासमा हामी यो दिवस किन मनाउँछौँ त? यो समग्र अभियानका मुख्य दुईवटा लक्ष्य छन्। पहिलो भनेको आम मानिसहरूमा यसको महत्त्वबारे व्यापक जनचेतना जगाउनु र दोस्रो अझ महत्त्वपूर्ण लक्ष्य भनेको विश्वभरका सरकारहरूलाई यो कलाको आवश्यकता बुझाएर विश्वस्त गर्नु। यो वर्षमा एक दिन रमाइलो गर्ने उत्सव मात्र होइन, एउटा निरन्तर चलिरहने गम्भीर अभियान पो हो त।
यहाँनिर एउटा एकदमै शक्तिशाली भनाइ छ, सबै शिक्षा प्रणालीहरूमा नृत्यको लागि उचित स्थान प्रदान गराउनु। यो नै यस सम्पूर्ण अभियानको अन्तिम र सबैभन्दा ठूलो मिसन हो। यसलाई खालि फुर्सदको समयमा गरिने गतिविधि मात्र नमानेर हाम्रै मूलधारको शिक्षा प्रणालीभित्रै स्थापित गरिनुपर्छ भन्ने यसको मुख्य जोड छ। अन्त्यमा हामी सबैले सोच्नै पर्ने एउटा विचारणीय प्रश्न, हाम्रा भविष्यका पुस्ताहरूलाई फाइदा पुर्याउन हाम्रै स्थानीय शैक्षिक ढाँचाहरूमा नृत्यलाई कसरी अझ राम्रोसँग एकीकृत गर्न सकिएला त? यो प्रस्तुतिका माध्यमबाट पक्कै पनि यस कलालाई हेर्ने हाम्रो दृष्टिकोण अझ फराकिलो भएको हुनुपर्छ। यहाँहरूलाई कस्तो लाग्यो, पक्कै मनन गर्नुहोला।